हामीले अघिल्लो भिडियोमा लोजिस्टिक रिग्रेसनको कस्ट फङ्सन त हेरिसक्यौँ। आजको भिडियोमा चाहिँ लोजिस्टिक रिग्रेसनको ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम एक्सप्लेन गर्नेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यस्तै मेसिन लर्निङ रिलेटेड भिडियोको लागि यो च्यानल सब्सक्राइब गर्नुहोस्। I am Sangamjang Gauli, currently working as a research engineer in bioinformatic lab in Japan. तपाईहरुले भिडियोको इन्ट्रोडक्सन त हेरिसक्नुभयो होला। आजको भिडियोमा चाहिँ लोजिस्टिक रिग्रेसनको ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम हेर्न जाँदैछौँ। सो हामीले लास्ट टाइम चाहिँ लोजिस्टिक रिग्रेसनको कस्ट फङ्सन चाहिँ गरेका थियौँ। सो फेरि लेखौँ, कस्ट फङ्सनबाटै सुरु गरौँ। सो फाइनल कस्ट फङ्सनको हाम्रो इक्वेसन थियो JWB x is equal to minus 1 by 2 m summation runs from I is equal to 1 देखि m सम्म र थियो y y subscript log y hat subscript superscript, sorry, plus 1 minus y log 1 minus y hat y superscript. So यसमा पनि सुपरस्क्रिप्ट। यो चाहिँ थियो हाम्रो फङ्सन, जसलाई अर्को वर्डमा भनिन्छ सो बाइनरी क्रस इन्ट्रोपी। हामीले लास्ट भिडियोमा लोजिस्टिक रिग्रेसनको कस्ट फङ्सन चाहिँ निकालेको थियौँ। आज चाहिँ यो कस्ट फङ्सनलाई घटाउनको लागि हामीले के गर्नुपर्छ, अर्को ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम लगाउनुपर्छ, जसले चाहिँ कस्ट फङ्सनलाई चाहिँ मिनिमाइज गर्न ट्राई गर्छ। सो आजको टपिक रहेको छ gradient descent in logistic regression. So logistic रिग्रेसनको gradient descent पनि हामी लिनियर रिग्रेसनको ग्रेडियन्ट डिसेन्टबाट हामी डिराइभ गर्नेछौँ। सो रिकल गरौँ लिनियर रिग्रेसनको इक्वेसनबाट। So in linear regression, so cost function के थियो भन्दा JBX is equal to 1 upon 2 m summation runs from I is equal to 1 देखि m सम्म, so y hat superscript minus y superscript square. यो हाम्रो के थियो, MSE। यो चाहिँ हाम्रो मिन स्क्वायर इरोर थियो। यसमा के थियो भन्दाखेरि y ह्याटको भ्यालु के थियो भन्दाखेरि चाहिँ WX plus B. So त्यसो भने for logistic regression so JWBX is equal to 1 by 2 m summation runs I is equal to 1 देखि m सम्म र हामीले हेरे जुन y hat superscript minus y superscript यो स्क्वायर लिएको छौँ। यसमा चाहिँ के गर्छौँ भन्दाखेरि where y hat is equal to 1 upon 1 plus e को power minus WX plus b, यतिले रिप्लेस गर्ने बित्तिकै यो हाम्रो के भयो, लिनियर रिग्रेसनबाट लोजिस्टिक रिग्रेसनको इक्वेसन आयो। सो यो लस फङ्सनलाई मिनिमाइज गर्नलाई हामीले चाहिँ एउटा पार्सियल डेरिभेटिभ गरेको थियौँ। सो पार्सियल डेरिभेटिभ गर्दाखेरि partial derivative of cost function with respect to W के आएको थियो भन्दाखेरि हाम्रो थियो 1 by m summation runs from I is equal to 1 देखि m सम्म र y hat superscript I minus y superscript अनि के थियो x को I superscript थियो। त्यस्तै सो कस्ट फङ्सनको partial derivative with respect to b चाहिँ के थियो भन्दाखेरि 1 by m summation runs from I is equal to 1 देखि m सम्म, सो यसमा चाहिँ y hat I minus y superscript र यति नै थियो। फाइनल्ली For linear regression W is equal to W minus alpha, हाम्रो लर्निङ रेट। यसमा के थियो हाम्रो partial derivative of cost up with respect to weight। हामीले यसलाई के लेख्न सकिन्छ भन्दाखेरि W is equal to W minus alpha। So यसमा त्यो टर्म रहेको छ 1 upon m summation runs from I is equal to 1 देखि 1 एमसम्म र y hat I superscript minus y superscript xi। So यसमा के छ, where y hat is equal to wx plus b। त्यस्तै गरी बायसको लागि b is equal to b minus alpha, partial derivative of cost function with respect to b bias भनेको के आउँछ, b is equal to b minus alpha। So 1 upon m summation runs from I is equal to 1 देखि एमसम्म र यसमा हुन्छ y hat superscript minus y superscript। So यतिले चाहिँ हाम्रो लिनियर रिग्रेसनलाई आउँथ्यो। तर अब यसैमा for logistic regression so y hat is equal to 1 upon 1 plus e को पावर माइनस wx plus बीले रिप्लेस गर्ने हो भने हाम्रो लोजिस्टिक रिग्रेसनको ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमको इक्वेसन आउँछ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँ चाहिँ नयाँ भ्युअर हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि यो भिडियो कन्टेन्ट मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु है त। Thank you.